Praise the Lord. परमेश्वरको महिमा होस्। र आज नेपालमा हाम्रो आदरणीय पास्टर फिलिप अनि पास्टर सुरेशज्यू चाहिँ र उहाँको साथमा एकजना छोरी, तिनजना यात्रामा सफलता भएर आउनुभयो। अनि हामी अहिले एउटा ग्रेस गेस्ट हाउसमा बसेका छौँ र परमेश्वरको महिमा होस्। अनि उहाँहरूको लागि हामीले धेरै महिनादेखि नै प्रार्थना गरेका थियौँ र तपाईँहरू पनि जतिजनाले प्रार्थना गरिदिनु भयो, धन्यवाद। र अब यो 3 दिनको चाहिँ यहाँ सेवा चाहिँ ठुलो बृहत रूपमा हुन गइरहेको छ, प्रार्थना गरिदिनु होला। शुक्रबारको सेवामा चाहिँ पवित्र आत्माको भरिपूर्णता, पश्चाताप र साँचो उपवासको सेवा हुन्छ भने शनिबार चाहिँ दुईटा सेवा बृहत रूपमा हुन गइरहेको छ। आइतबार चङ्गाइको सेवा, छुटकाराको सेवा हुन गइरहेको छ। र उहाँ स्पेसल अहिले चाहिँ गेस्टको रूपमा अथवा वक्ताको रूपमा चाहिँ हामीले उहाँहरूलाई निमन्त्रणा दिएका छौँ। हामी आशा गर्छौँ, हामी विश्वास गर्छौँ, परमेश्वरलाई भरोसा गरेका छौँ कि यी 3 दिनभित्रमा चाहिँ प्रभुको ठुलो मिराकल हुनेछ। र जसले भिडियो हेर्नुहुनेछ, अब फेरि तपाईँहरूले प्रार्थना पनि गरिदिनु होला। हस् त, धन्यवाद, thank you.
हवस् त यहाँहरूलाई प्रभु येशूको नाममा जय मसीह। जसरी पास्टर चेत खरेल जसले हामीलाई स्वागत गर्नुभयो, हामी सकुशल सैँ युएसबाट नेपाल काठमाडौँमा टेकेका छौँ र प्रभुलाई धन्यवाद होस्। आज हामी शीतल ठाउँमा बसेका छौँ र विशेष हामी यहाँ अडिनुको खास कारण चाहिँ हाम्रो यो 21, 22 र 23 तारिकसम्म हुन गइरहेको कन्फरेन्स छ र त्यो कन्फरेन्समा हामी बोल्दैछौँ र म पास्टर सुरेश र बहिनी आइती हामी यहाँ छौँ र प्रभुलाई धन्यवाद होस् यो सबै कुराको लागि। प्रभुले हामीलाई सुकुशल ल्याउनु भयो अनि त्यो कन्फरेन्सको लागि विशेष यहाँहरूले प्रार्थनामा उठाइदिनु होला। हवस्, धन्यवाद, बाई।
हजुर, जय मसीह सबैलाई। विशेष हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। पास्टर चेत ज्यूसँग हामीले जुन उहाँको धेरै अगाडिको प्रार्थनाको उत्तर स्वरूप हामी भोलिदेखि लगभग 4 दिन हाम्रो कन्फरेन्स हुँदैछ। अनि विशेष यो भिडियो चाहिँ हामीले हजुरहरूलाई प्रार्थनाको आह्वानको लागि हामीले भिडियो राखेका छौँ र जति पनि हाम्रो मण्डली, हाम्रो जति पनि लिडर्सहरू, पास्टर्स, अगुवाहरू जतिजना हुनुहुन्छ, हामी उहाँहरूलाई हजुर सबैलाई हामी प्रार्थनाको लागि हामी आह्वान गर्न चाहन्छौँ। अनि किनभने यो जुन सेवकाई छ यो एकदमै यो शक्तिशाली सेवकाई भएको होस् र पवित्र आत्माको उपस्थिति उहाँको महिमाले त्यो ठाउँहरू भरिन सकोस् भन्ने हाम्रो प्रार्थना। अनि पास्टर चेतज्यूले पनि पहिलेदेखि नै त्यो इच्छा राख्नुभएको हुनाले चाहिँ अनि भोलिको दिनदेखि 4 दिनसम्म शुक्रबार, बिहिबार, शुक्रबार, शनिबार अनि आइतबारसम्मको सेवकाईमा चाहिँ परमेश्वरको एउटा मेनिफेस्ट प्रेजेन्स अनि उहाँको जिउँदो उपस्थिति होस् भन्ने हाम्रो चाहना र तपाईँहरूले प्रार्थना राखिदिनुहोस्। अनि विशेष धन्यवाद पास्टर चेतलाई, उहाँले यो समय राख्नुभयो, उहाँले हामीलाई निमन्त्रण गर्नुभयो, उहाँले हामीलाई जुन आदर सम्मान गर्नुभयो, विशेष उहाँलाई धन्यवाद। अनि यो सबै कुरा।